कार्यमुलक अनुसन्धानको महत्त्व। कार्यथलोमै रहेर आफ्नै प्रभावकारी शिक्षण सिकाइ क्रियाकलापमा स्पष्ट व्यावहारिक रूपरेखा तयार गर्न कार्यमुलक अनुसन्धान गरिन्छ। अनि पेसागत दक्षता अभिवृद्धिका लागि निरन्तर सिकाइ गर्न कार्यमुलक अनुसन्धान गरिन्छ, यसले सहयोग गर्छ। प्रभावकारी व्यवस्थापन र शिक्षण सिकाइ क्रियाकलापको नमुना प्रयोगमा ल्याउन कार्यमुलक अनुसन्धान सहयोग गर्छ। आफ्नो विकास गर्न आफ्नै प्रयत्नशील रहन कार्यमुलक अनुसन्धानले सहयोग गर्छ, यसको महत्त्व र आवश्यकता छ। विद्यालय व्यवस्थापन प्रभावकारी बनाउन अनि विद्यार्थीका सिकाइ समस्या समाधान गर्न, शिक्षण योजना विधि सामग्रीको निर्माण र प्रयोगमा सुधार गर्न अनि विद्यार्थी मूल्याङ्कन कार्यमा सुधार गर्न, विद्यालयमा सम्बद्ध सबै व्यक्ति समूह निकायसँग असल सम्बन्ध विकास गर्न अनि त्यसपछि शिक्षण सिकाइलाई सार्थक, उद्देश्यमूलक र परिमाणमुखी सहयोगात्मक गर्न अनि खास समस्यामा केन्द्रित भई कार्यप्रणालीमा सुधार गर्न अनि गर्दै गर्दै सिक्न र सिक्दै गर्दै जानको लागि कार्यमुलक अनुसन्धान गरिन्छ। वर्तमान अवस्थाबाट सकारात्मक परिवर्तनको दिशामा अगाडि बढ्न सहयोग गर्छ। अनि त्यसपछि शिक्षकहरूमा वैज्ञानिक चिन्तनको विकास गर्न यसले सहयोग गर्छ। अनि शिक्षण सिकाइसँगै अनुसन्धान र अनुसन्धानसँगै सिकाइ गर्नको लागि यसको आवश्यकता र महत्त्व रहेको छ। यसरी विविध खालका शैक्षिक कार्यहरूमा सुधार र प्रगति र प्रतिफलमुखी बनाउनको लागि कार्यमुलक अनुसन्धानको महत्त्व र आवश्यकता रहेको छ। यसरी अब कार्यमुलक अनुसन्धानको विशेषता। कार्यमुलक अनुसन्धान यो तत्कालको समस्यासँग सम्बन्धित हुन्छ अनि यसमा पृष्ठपोषण निरन्तर रूपमा प्राप्त हुन्छ। अनि कार्यमुलक अनुसन्धान मा संलग्न व्यक्तिहरूको क्षमता अभिवृद्धि गर्दछ। कार्यमुलक अनुसन्धानले लगातार रूपमा व्यावहारिक समस्या समाधानमा सहयोग पुर्याउँछ र वैज्ञानिक ज्ञान बढाउँछ। यसरी अब यो सँगसँगै अनि यसले अनुसन्धानको कुनै सैद्धान्तिक प्रतिपादन गर्न उत्प्रेरित नभई व्यवहारमुखी हुन्छ यो। त्यसैले कार्यमुलक अनुसन्धान प्रभावकारिता ल्याउनको लागि यसले तत्कालीन समस्या पहिचान र समाधानका उपाय निकाली प्राप्त नतिजाको गोठा गोठामा उपयोग र सहयोग पुर्याउन सहयोग गर्दछ। कार्यमुलक अनुसन्धान एकीकृत र गरी सँगसँगै अगाडि बढ्ने कार्य हो अनि सुधारमा केन्द्रित हुने गर्दछ। अनुसन्धानकर्ता र कार्यान्वयनकर्ता एउटै व्यक्ति हुने गर्दछ। अनि विद्यालयमा भइरहेका क्रियाकलापहरू अनि क्रियाकलापहरूको मूल्याङ्कन र सुधार गर्न सामूहिक प्रक्रिया हो कार्यमुलक अनुसन्धान। अनि सहयोग र परिवर्तन मूल अभिप्राय रहने गर्दछ। कार्यमुलक अनुसन्धानले दैनिक कार्यकलाप र व्यावसायिकता भन्दा पनि भिन्न कार्य भएकाले कार्यमुलक अनुसन्धानले तथ्याङ्क सङ्कलन, विश्लेषण र प्रभावकारिता समावेश हुने गर्दछ। कार्य र अनुसन्धानको संयुक्त एकीकृत रूप हो कार्यमुलक अनुसन्धान। निरन्तर र प्रणालीबद्ध खोजमा आधारित हुन्छ। यो सम्बन्धित कार्यमा संलग्न व्यक्तिको प्रभावकारिता र अनिवार्य शर्त हुने गर्दछ। कार्यमुलक अनुसन्धान व्यवस्थित र हुने गर्दछ। अनि यसमा योजना, कार्य सञ्चालन, कार्य अवलोकन र पुनः आफ्नो कार्यमा प्रत्यावर्तन गरी सुधार गर्ने गर्दछ। यो व्यावहारिक, परिवर्तनमुखी र सक्रिय र सहभागितात्मक हुने गर्दछ। अनि यसको व्यवस्थित तत्काल तरिकाले नियमित र क्रमबद्ध ढङ्गले सिक्ने प्रक्रिया हो कार्यमुलक अनुसन्धान। अनि यसमा समस्या पहिचान, खोजी अनि योजना कार्य र प्रतिबिम्बन, प्रत्यावर्तन अनि त्यसपछि डायग्नोसिस, प्लानिङ, एक्सन, रिफ्लेक्सन अनि कार्यमुलक अनुसन्धानको मौलिक विशेषताहरू हुन्। त्यसैले कार्यमुलक अनुसन्धानलाई यसरी हेर्दाखेरि एउटा कार्य सँगसँगै नयाँ नयाँ सुधार र परिवर्तन ल्याउने प्रक्रिया हो, जसलाई संक्षेपमा कार्यमुलक अनुसन्धानका आधारभूत विशेषता के हुन् त? यो गुणात्मक हुन्छ।
सङ्ख्यात्मक भन्दा पनि यो गुणात्मक हुन्छ, सान्दर्भिक हुन्छ, यो तत्कालीन परिवेशसँग सम्बन्धित हुन्छ। अनि त्यसपछि परिवर्तनमुखी हुन्छ, सुधार र परिवर्तनमुखी हुन्छ। अभ्यासकर्ताको प्रत्यक्ष सहभागिता हुन्छ यसमा। अनि यो निरन्तर चलिरहने प्रक्रिया हो। एउटा समस्या समाधान हुँदा साथ अर्को समस्या आउने गर्छ, त्यसलाई समाधानको लागि यो निरन्तर चलिरहने चक्रिय योजना हो। यो कार्यान्वयन, अवलोकन, आत्मअनुभूति र स्वप्रत्यावर्तन, निदान जस्ता चक्र चलिरहन्छ। अनि सहभागितात्मक हुन्छ। कार्यमुलक अनुसन्धानमा सरकारवालाहरूको सहभागिता अनिवार्य हुनुपर्ने हुन्छ। एकीकृत शिक्षण सिकाइ भन्दा छुट्टै नगरी एकीकृत रूपमा यसले लैजानुपर्छ भन्ने भन्छ यसले। अनि त्यसपछि स्वप्रत्यावर्तन, यसमा के सिकाइ भयो भनेर स्वप्रत्यावर्तन गरिने गर्छ। अनि लचकता, अनि विधि प्रक्रियामा लचकता हुन्छ, अनि क्रियाशीलता हुन्छ, अभ्यासको क्रियाशीलता रहने गर्दछ। सिकाइ समस्यामा केन्द्रित, भोगिएका समस्या केन्द्रित हुने गर्छ। सिकाइ स्वपरावर्तित हुने बढी लचिलो हुने गर्दछ। सिकाइ स्वपरावर्तित हुने बढी लचिलो हुने गर्दछ।